बैठक सञ्चालनको उपयुक्त कार्यविधि नै नबनाई विधेयकमाथि छलफल गर्दै आएका संसदीय समितिका निर्णय एकपछि अर्को गरी अपरिपक्व देखिएका छन्। छलफल गरी निर्णय भइसकेका विषयमा समेत फेरि विवाद बल्झाउँदा महत्त्वपूर्ण विधेयक संसदीय समितिमै अल्झिएका छन्।
संघीय संसदको राष्ट्रिय सभामा दर्ता भई विवादित बनेको मिडिया काउन्सिल विधेयकमाथि विधायन व्यवस्थापन समितिमा 15 पटक छलफल भइसकेको छ। 103वटा संशोधन प्रस्ताव दर्ता भएको विधेयकमा छलफलपछि समितिले सरकारले जारी गर्ने पत्रकार परिचय पत्रमा हाल कायमै व्यवस्था यथावत राख्ने, 10 लाखको जरिवाना हटाउने लगायतका निर्णय गरेको थियो। तर निर्णय भइसकेका विषयमा समितिले सातै प्रदेशमा छलफल चलाई परीक्षा लिएर मात्र पत्रकार परिचय पत्र दिने र दण्ड जरिवानाको व्यवस्था संशोधन गर्ने गरी प्रतिवेदन बनाएको छ। निर्णय भइसकेका विषयमा निर्णय भएभन्दा फरक ढङ्गले फेरि छलफल चलाउने विधायन व्यवस्थापन एक्लो समिति होइन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा यस्तै प्रकृतिको छलफलका कारण नागरिकता र सङ्घीय निजामती विधेयक अड्किएका छन्। नागरिकता विधेयकमा उपसमिति गठन गरेर प्रतिवेदन तयार पारिसकेको अवस्थामा सहमति भइसकेका विषयमा पुनः विवाद झिकिएको छ भने सङ्घीय निजामती सेवा विधेयकमा यसअघि सहमति जुटाइएका सचिव क्लस्टर, करार सेवा, आरक्षण र सरुवा बढुवाको विषय पुनः बल्झाइएको छ। सहमति भइसकेका विषयमा फेरि छलफल चलाइएको असन्तुष्टि स्वरूप समितिका कतिपय सदस्य त बैठकमै जान छाडेका छन्।
पहिला निर्णय भइसकेका विषयहरू फेरि दोहोऱ्याउने यो क्रम जारी रह्यो। पटक पटक हामी एउटै विषयमा निर्णय गर्ने अनि अलि पछाडि त्यो विषयमा फेरि छलफल गर्न थाल्यौँ भने फेरि त्यही विषयमा फरक कुराहरू आउने, त्यसले गर्दा एउटा हाम्रो शैली सही भएको छैन।
विधेयकमाथिका छलफल व्यवस्थित रूपमा अघि बढाउन र बैठक सञ्चालन गर्न समितिले नै कार्यविधि बनाउन सक्छन्। सबै समितिले कार्यविधि पनि बनाएका छन्, तर त्यसको अनुसरण नगरी टुङ्गिसकेका विषय पटक पटक बल्झाएर विधेयकलाई समितिभित्रकै गोलचक्करमा पारिएका छन्।
1देखि 50 दफासम्म सर्र पढ्ने, त्यसा चाहिँ नि संशोधनकर्ताहरूले आफ्नो कुरा ठ्याक्क राख्ने, अनि त्यसलाई यसलाई चाहिँ नि अब यो कुरा सकियो, अब फेरि अर्को दफा गरौँ, 51देखि गरौँ भन्न थाल्ने गरेको कारणले यस्तो अप्ठ्यारो पर्या होला। त्यस कारणले समितिले सुरुमा आफ्नो कार्यविधि आफै बनाउँछ। के के गरी कार्यविधि बनाउने, के के गरी छलफल गर्ने, कार्य अब बहुमत र अल्पमत कसरी कायम गर्ने, छलफलको निर्णय कसरी टुङ्गो गर्ने भन्ने कुरा सो कार्यविधिमा लेखेको हुन्छ।
विधेयकमाथि सघन छलफल गर्ने थलो संसदीय समिति नै हुन्, तर एकपटक भएको सहमतिलाई लिएर फेरि विवाद गर्नुले चाहिँ कानुन निर्माणलाई अन्त्यहीन प्रक्रियामा फसाइँदै मात्र छैन, स्वार्थ समूहलाई खेल्ने ठाउँ समेत दिइँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।